क्रिकेटरहरूको एभरेज रन र हैन औसत रन विथिन सेकेन्डमा कसरी निकाल्ने भन्ने ट्रिक र कन्सेप्ट म तपाईहरुलाई दिन गइरहेको छु, अन्तिमसम्म चाहिँ हेर्नु होला है। नमस्कार साथीहरु, सिधै मैले प्रश्नतर्फ लगेँ। हेर्नुस् त प्रश्न के छ भन्दा दिपेन्द्र सिंह ऐरीको 11 पारीमा हेर्नुस् त 11 पारीमा एक निश्चित औसत रन थियो। 11 पारीमा कति छ त? एक निश्चित औसत रन थियो। कति छ भने थाहा छैन, एक निश्चित औसत रन छ मात्रै भनेको छ है। त्यसै गरी 12औं पारीमा उसले 90 रन बनाउँदा, 12औं पारीमा उसले 90 रन बनाउँदा उसको औसत रन के त 5 ले घट्यो। हेर्नुहोस् त 12औं पारीमा उसले 90 रन बनाउँदा उसको औसत रन कति? 5 ले घट्यो भने उसको नयाँ औसत रन कति होला भनेको छ। यसको लागि म पहिला ट्रिक दिनेछु र अन्तिममा कन्सेप्ट पनि सिकाउनेवाला छु है। अब ट्रिकको लागि तपाईहरुले के के कुरामा ध्यान दिनु पर्यो हेर्नुहोस् त। ट्रिकको लागि विथिन सेकेन्डमा 30 सेकेन्ड नै लाग्दैन है साथीहरू यसको एन्सर निकाल्नलाई। बस हेर्नुहोस् त तपाईँले के कुरामा ध्यान दिनु पर्यो भन्दा कुन पारीमा कुन इनिङमा, पारी भनेको इनिङ है, कुन एउटा गेम भन्नुहोस् सिधै सिम्पली होइन, बुझ्दाखेरि नर्मल भाषामा एउटा गेम होइन। जस्तो बाह्रौँ पारीमा उसले 90 रन बनाउँदा भनेको 12वटा गेममा भनेको है, 12वटा गेम, जस्तो 12वटा गेम खेल्छ, जस्तो एउटा दुईवटा तिनवटा गर्दै 12वटा गेम भनेको होला क्या होइन। उसको 12औं पारीमा उसले 90 रन बनाउँदा भनेको छ। 12औं पारीमा उसले के त 90 रन बनाउँदा, 12औं 12th इनिङमा के त उसको 90 रन बनाउँदा औसत रन 5 ले घट्यो। तपाईँले एउटा कुरा के ध्यान दिमागमा राख्नु पर्यो भन्दा प्रश्नमा जस्तो हेर्नुहोस् त घट्यो आयो भने यो ट्रिकको लागि है, प्रश्नमा घट्यो शब्द आयो भने के गर्ने त प्लस गर्ने, प्लस के गर्ने अहिले एकछिनमा भनौँला। र प्रश्नमा के आयो भन्दा बढ्यो होइन, बढ्यो आयो भने या इन्क्रिज भन्ने शब्द आयो भने के त माइनस गर्ने। अब माइनस के गर्ने त्यो पनि मैले एकछिनमा भन्नेवाला छु। तपाईँलाई के सम्झिनु पर्यो, घट्यो भन्यो भने प्लस सम्झिनु पर्यो होइन, या बढ्यो इन्क्रिज भने के त माइनस। यसमा हेर्नुहोस् त खासमा क्रिकेटरहरू के त एभरेज त बढ्नु भनेको त राम्रो काम हो नि त। अब माइनस कसरी सम्झिने भन्दा हाम्रो समाजमा के त कसैले राम्रो काम गर्दाखेरि के हुन्छ त, जस्तै हुन्छ 5 रनले बढ्नु भनेको भए के यही के त घटेको ठाउँमा बढ्यो भनेको भए के त प्लस हुन्थ्यो नि त, राम्रो काम हो नि त होइन। अब यहाँ के हो त 5 रनले घट्यो भनेको छ, तर घट्यो काममा प्लस गर्ने होइन, घटेको बेला चाहिँ प्लस साइन युज गर्ने, बढेको बेला चाहिँ के गर्ने त भन्दा बढेको बेला चाहिँ माइनस साइन युज गर्नु पर्यो। अब यसमा हेर्नुहोस् त हाम्रो समाजसँग तुलना गर्नुहोस्। हेर्नुहोस् त हाम्रो समाज के छ भन्दा कसैले राम्रो काम गर्दैछ भने खुट्टा तान्छन् क्या, त्यही भएर के त राम्रो हेर्दा बढाउँदा पनि माइनस युज गरेको होइन, त्यसै तपाईँले गर्न सक्नुहुन्छ। अब ट्रिकको लागि तपाईँले एउटा कुरा के ध्यान दिनु पर्यो भन्दा कुन इनिङमा रन दिएको छ, कुन पारीमा रन दिएको छ। हेर्नुहोस् त प्रश्नमा के छ, 12औं पारीमा 90 रन दिएको छ, 12औं पारीमा 90 रन दिएको छ। ठ्याक्कै हेर्नुहोस् त 12औं पारीमा उसले 90 रन बनाउँदा उसको औसत रन 5 ले घट्यो भनेको छ। अब हेर्नुहोस् त 12औं पारीमा 90 रन बनाएको छ भने ठ्याक्कै यहीलाई हेर्ने, यो 12 भन्दा 1 कम भने के त 12 भन्दा 1 अगाडि के होला त 12 माइनस 1 गर्दा नि भयो, कति होला 11वटा गेम होला होइन, 11वटा होला। यो कसरी आएको भन्दा यही जुन इनिङको रन दिएको छ त्योभन्दा 1 कम युज गर्नु पर्यो होइन, इन्टु के युज गर्ने भन्दा एभरेज कतिले बढेको या घटेको। हेर्नुहोस् त एभरेज कतिले बढेको या इन्क्रिज या डिक्रिजवाला, हेर्नुहोस् त इन्क्रिज या डिक्रिजवाला, यहाँ चाहिँ के छ घटेको छ, त्यही भएर 5ले इन्टु 5। अब मैले के भने यहाँ हेर्नुहोस् त यो घट्यो भन्दा प्लस साइन युज गर्ने, बढ्यो शब्द आयो भने त के त माइनस साइन युज गर्ने। अब माइनस प्लस के गर्ने भन्दाखेरिमा दिएको रन कुन पारीको रन, हेर्नुहोस् त 12औं पारीमा उसले 90 रन बनाएको छ, यो 90लाई के गर्नु पर्यो जोड दिनु पर्यो। हेर्नुहोस् त 11 इन्टु 5 होइन, 11 इन्टु 5 प्लस 90 गर्नु पर्यो। हेर्नुहोस् त के गर्यो प्रश्नमा के भने घट्यो भनेको छ, डिक्रिज भनेको छ है। केही गरी त्यहाँ 5को ठाउँ 5ले बढ्यो भनेको तपाईँले के गर्नुहुन्थ्यो यहाँ माइनस 90 गर्नुहुन्थ्यो होइन, तपाईँले त्यति कुरा बुझ्नुभयो। अब कति आयो भन्दा 11 पन्जी 55 प्लस 90 गर्दा कति 145। हेर्नुहोस् त 145 तपाईँहरूको एन्सर भयो। ल कति सजिलो निकाल्न सक्नुभयो ट्रिक जान्नुभयो भने। फेरि एकचोटि तपाईँहरूको ट्रिक मैले रिपिट गरेँ, हेर्नुहोस् त ट्रिकलाई एकचोटि फेरि गरेँ। तपाईँहरूले के कुरा दिमागमा राख्नु पर्यो भन्दा धेरै जसोले मिस्टेक गर्नुहुन्छ है यहाँ कुरा, यहाँ चाहिँ ध्यान दिउँ सुन्नुहोस्। 12औं पारीमा उसले 90 रन बनाउँदा भनेको छ, 12औं पारीमा उसले 90 रन बनाउँदा, 12औं पारीमा उसले 90 रन बनाउँदा यसलाई लग्यो ठ्याक्कै 12औं पारीमा 5ले घट्यो भनेको छ नि त, 5 रनले घट्यो, घट्यो भने के गर्ने त प्लस युज गर्ने, प्लस युज गर्ने, बढ्यो भनेको बेला माइनस साइन युज गर्ने। अब प्लस माइनस के गर्ने एकछिनमा भनिहाल्छु फेरि। हेर्नुहोस् त जुन पारीमा रन दिएको छ, 12औं पारीमा रन दिएको छ, योभन्दा 1 कम लग्ने। हेर्नुहोस् त यो 12मा 1 कम गर्दा कति हुन्छ, यी 11 भयो। जस्तो त्यहाँ 10 पारी या 5 पारीमा 5को दिएको भए तपाईँ 5बाट 1 कम गर्नुहुन्थ्यो क्या, भनेको 4 लेख्नुहुन्थ्यो है।
पाँचौँ पारीमा 90 रन बनाएको भनेको भयो है। अब यहाँ के हो त? बाह्रौँ पारीमा 90, योभन्दा एक कम इन्टु के गर्ने त भन्दा प्रश्नमा एभरेज इन्क्रिज या डिक्रिज, डिक्रिज अर इन्क्रिज, प्रश्नले जे दियो त्यही मल्टिप्लाई गरिदिने। यहाँ त के घटेको भनेको छ, डिक्रिज भनेको छ, 5ले मल्टिप्लाई। अब तपाईँहरूले मेन ध्यान दिनु पर्यो यहाँ प्लस गर्ने कि माइनस युज गर्ने भन्ने कुरा यहाँ ध्यान दिनु पर्यो। अब यहाँ हेर्नुहोस् त, यहाँ प्लस मैले किन युज गरेँ? 5ले घट्यो भनेको छ प्रश्नमा, 5ले घट्यो भने के घट्यो केसमा? प्लस 90 रन, यो रन जोडिदिनु पर्यो है। अब त्यहाँ 5ले बढेको भए के गर्नुहुन्थ्यो त? माइनस 90 गर्नुहुन्थ्यो। र अर्को कुरा तपाईँले माइनस साइन आउँदाखेरि यो यसमा चाहिँ माइनस साइनलाई चाहिँ नेग्लेक्ट गर्नु होला है। ल, यसरी तपाईँहरूले ट्रिकबाट गर्न सक्नुभयो। अब कन्सेप्टबाट पनि गर्नु पर्यो होइन। हाम्रो क्लासको विशेषता भनेको के हो त? ट्रिक र कन्सेप्ट दुइटै हो। अब कन्सेप्टबाट गर्दाखेरि हेर्नुहोस् त के छ भन्दा दिपेन्द्र सिंह ऐरीको 11 पारीमा एक निश्चित औसत रन छ। 11 पारीमा के हो त? यो एभरेज रन भने के हो त भन्दा, एभरेज रन भने के हो त भन्दा total run by number of inning हो क्या है। एभरेज रन भने के हो त भन्दा एभरेज रन भनेको total run by number of inning हो, टोटल रन है। एभरेज रन भनेको के हो त? Total run by number of inning हो। अब प्रश्नले के भनेको छ हेर्नुहोस् त, प्रश्नले के भनेको छ? 11औँ पारीमा एउटा निश्चित रन थियो। अब 11 पारीमा एक निश्चित रन छ भने थाहा छ भनेको 11 पारीमा उसले कति रन बनायो होला? लेट 11 पारी एक्स रन औसत हो यो चाहिँ, पारीमा औसत एक्स रन छ, औसत है, औसत एक्स रन छ। त्यसै गरी प्रश्न अनुसार के छ? अब 12औँ पारीमा उसले 90 रन बनाउँदा भनेको छ। हेर्नुहोस् त, 12औँ पारीमा भनेको के हो त? तपाईँहरूको अर्को कुरा एभरेज भनेको के हो त? Sum of data by number of data हो। हेर्नुहोस् त, एभरेज यो एक्स छ, एन भनेको 11 छ, यो भनेको एस पनि आउँछ नि यसरी। यहाँ तपाईँले सिम्पली के बुझ्नु पर्यो भन्दा 11 इन्टु एक्स गरे हेर्नुहोस् त, 11 इन्टु एक्स अपन के त 12 प्लस कति 90। हेर्नुहोस् त, 12को एभरेज क्या, 12को एभरेज कति भयो त? 11 इन्टु एक्स प्लस 90 अपन 12 बराबर कति भयो? हाम्रो कति थियो सुरुमा कति छ? 11 पारीमा एक्स के त उस भने उसको नयाँ औसत रन कति होला भनेको छैन। अब कति 5 रनले घट्यो भनेको, त्यही भएर माइनस 5 गर्नु पर्यो यहाँ, ठिक छ। अब क्रस मल्टिप्लाई गर्नुहोस् त, 11 एक्स प्लस 90 बराबर 12 एक्स माइनस 60 होइन, 12 पन्ची 60। अब एक्स एक्सलाई एकतिर ल्याइदिनुहोस्, भेरिएबललाई एकतिर राख्नुहोस्, नम्बरलाई एकतिर राखिदिनुहोस् भने कति भयो? 12 एक्स 11 एक्स गर्दा कति भयो? एक्स मात्रै भयो। अनि यो 90 र माइनस 60 यता आउँदा के त प्लस 60 भयो भनेको 150 भयो। अब हाम्रो नयाँ औसत रन कति हो त? नयाँ औसत रन त हाम्रो एक्स माइनस 5 हो। अब एक्सको मान कति आयो? 150 आयो। नयाँ औसत रन भने कति हो? एक्स माइनस 5 भने कति त? 150 माइनस 5 गर्दा तपाईँको कति आयो त एन्सर? 150 माइनस 5 गर्दा 145 चाहिँ यसको एन्सर भयो है। ल, यो ट्रिक भयो, यो प्रोसेस भयो है, कन्सेप्टबाट तपाईँहरूले बुझ्नुभयो। अब तपाईँहरूको काम के छ भन्दा नेक्स्ट प्रश्नमा हेर्नुहोस् त, सेम फोटोकपी प्रश्न छ अर्को, त्यसमा चाहिँ तपाईँहरूले कमेन्ट गर्नु पर्यो। हेर्नुहोस् त, यसमा एन्सर कति होला? 20, 28, 24 र 32मा हेर्नुहोस् त, रन 9ले बढ्यो भनेको छ। ट्रिकमा बढेको केसमा के गर्नु पर्यो? तपाईँहरूले माइनस साइन युज गर्नुभयो भने तपाईँले एन्सर आइहाल्छ, माइनस साइनलाई नेग्लेक्ट गर्नु होला होइन। अब यस्तै तपाईँहरू ट्रिक र कन्सेप्ट सहितको होइन, ट्रिकका साथसाथै कन्सेप्ट सहितको क्लासमा जोइन हुन चाहनुहुन्छ भने हाम्रो टिम सन्देश लोकसेवामा चाहिँ तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ होइन। डाइरेक्ट तपाईँले क्लासमा जोइन गर्नको लागि हाम्रो तल आएको वाट्सएप नम्बर 9867278300मा डाइरेक्ट कल या वाट्सएप गरेर पनि जोइन गर्न सक्नुहुन्छ। हस्त, नमस्कार, धन्यवाद, शुभ दिन।